बेलकोटगढी नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 89 करोड 18 लाख बजेट विनियोजन गरेको छ, जसमा रोजगारीमा वृद्धि गर्ने, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक विकासका पक्षमा सूचना वृद्धि गर्दै अनुभूत हुने प्रकारको सुधार तथा लक्षित वर्गका कार्यक्रम माध्यमबाट विभिन्न प्रकारका विभेदको अन्त्य गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र नगरवासीको जीवनस्तर सुधार गर्दै गरिबी न्यूनीकरण गर्ने मुख्य उद्देश्य राखेको छ। त्यस्तै आन्तरिक स्रोतको अधिकतम उपयोग गर्दै पूर्वाधार विकास मुख्य प्राथमिकतामा राखेको छ भने कृषि विविधीकरण र व्यवसायीकरण, गुणस्तरीय शिक्षा, धार्मिक एवं प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनबाट पर्यटनको विकासमा जोड लगायत उद्योग व्यवसायलाई प्राथमिकतामा राखेको छ।
आइसकेपछि बेलकोटगढी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनु पर्छ भनेर आज हामी यो तेर्सो वर्षको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। नीति तथा कार्यक्रममा यहाँ रहेर आदरणीय प्रमुखज्यूले भनिराख्दाखेरि पछि बोल्ने वक्ताहरूले नीति तथा कार्यक्रममा रहेर धेरै विषयवस्तुहरू उठाउनु भएको छ। त्यो विषयवस्तुहरूलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र ती सबै कुराहरूलाई समेटेर आगामी कार्यक्रममा लैजाँदाखेरि लैजाने कुरा पनि मैले घोषणा गर्न चाहन्छु।
लागिसकेको छ। अब 4-5 वटा गौरवका आयोजनाहरूका बाटा, सिँचाइ, खानेपानी पनि, खानेपानी एउटा हाम्रो 1.5 करोड जतिको यो श्रावणमा हामी सम्पन्न गरिसक्छौँ, राताटार खापा। त्यस्तै सिँचाइ धार्ना खोला मुहान गरी मदनपुर सिँचाइ क्रमागत 70 लाखमा सञ्चालन भइरहेको छ। अब त्यो चाहिँ क्रमागत रूपमा आउँदो साल 77-78तिर चाहिँ हाम्रो बजेटले सम्पन्नतिर लैजाला। धेरै भन्दा नि थोरै खालका योजना, विशेष गरी वडामा
यस्तै रानीपौवा बजार ककनी गाउँपालिकाले आलेख हिले गौरवास खड्कचौर चिम्टेश्वर बाखोर देवीघाट पदमार्ग प्रवर्धन गर्ने नीति लिएको छ भने आरुखर्क चिम्टेश्वर सिँढी निर्माण सुरु गरिने भएको छ। यस्तै नगरपालिकाको कार्यालय भवन र वडा कार्यालय भवन निर्माणलाई तदारुकताका साथ अघि बढाइने भएको छ।